हेलो नमस्ते, राम राम। आजको भ्लग चाहिँ सुरु गर्दैछौँ, नयाँ भ्लग नयाँ दिन। आज चाहिँ म चाहिँ आफ्नै पसलमा छु। अब हाम्रो यात्रा चाहिँ आज धनगढीदेखि अहिले कोहलपुरसम्म छ। कोहलपुर पछि चाहिँ हाम्रो यात्रा भनेको अलिक टाढै छ। अहिले चाहिँ हाम्रो तयारी हुनुहुन्छ हाम्रो दया सारू, त्यस्तै गरेर अब यहाँ सरसफाइ हुँदैछ मेरो पसलमा। अब हाम्रो चाहिँ यात्रा यहाँदेखि सुरु हुन्छ, कोहलपुरदेखि कोहलपुरसम्म हेरौँ, मुस्ताङसम्म पुग्ने योजना छ, कहाँसम्म पुग्छ तपाईँहरू बाँधिराख्नु होला। आजको भ्लग यहाँबाट सुरु गरेँ। अब चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ अहिले धनगढी है, यसमा है अटो रिक्सामा चलिरहेछौँ। आदर्श भाइ, हाम्रो सारूजी हुनुहुन्छ यहाँ। हाम्रो कोहलपुरको यात्रा छ। अहिलेलाई चाहिँ तपाईँहरू देखाइरहेछौँ। अब चाहिँ यो अटोमा सवार गर्नु पनि मजा बेग्लै हुन्छ, हेर्नु होला। अब बाटो यस्तो छ, यो धनगढीको चौरा चलेछ। अहिले चाहिँ हामी चाहिँ हाइसमा बसिसकेका छौँ। आदर्श भाइ यतातिर छ, हाम्रो यात्रा चाहिँ कोहलपुरको लागि रवाना हानिसकेका छौँ। कति बेला पुग्छ कोहलपुर होइन, बाटोमा फेरि भेटौँ ल। हेर्नुहोस्, अहिले चाहिँ हामी लम्की पुगेका छौँ। जारी नै छ हाम्रो यात्रा। यहाँ उता वङ्घाइराख्नु भएको छ हाम्रो दया सारूजी, यहाँ हाम्रो आदर्श भाइ। बहुत गर्मी छ हो, यस्तो गर्मीमा चाहिँ हाम्रो यात्रा छ। हेरौँ अब यहाँदेखि गर्मी चढ्दा चढ्दै माथि शिखर कस्तो हुन्छ है त। कस्तो पाइरहेछ भाइ? हामी चाहिँ अहिले चिसापानी पुगेको अवस्था छ। अब चिसापानीमा यहाँ एकछिन नास्ता पानीको लागि रोकिएको छ। हामी चाहिँ अहिले खानासाना खाएर अब यहाँ चाहिँ चिसापानीबाट अगाडि बढ्दैछ हाम्रो टोली। हाम्रोमा यहाँ पुलमा अहिले पुलमा चढिरहेको छौँ हामी यो चिसापानी। अब चाहिँ हामी लुम्बिनी प्रदेश प्रवेश गर्न लाग्छौँ है। अब अहिले चाहिँ हामी चाहिँ अब हाम्रो कैलाली जिल्ला चाहिँ छोडिसक्यो हामीले है। लुम्बिनी प्रदेशमा सुदूरपश्चिम प्रदेश छोडिसक्यो हामीले। अब ल हेर्नुहोस्, यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरेका छौँ हामीले। अहिले अगाडि बढ्दैछौँ हामी। अहिले चाहिँ हामी बाँसगढी पुगेका छौँ, बाँसगढी बर्दिया पुगेका छौँ। अहिले एकछिन निन्द्रा निदाइयो, हामी बाँसगढी पुग्यो। अहिले चाहिँ बाँसगढी किसान चोक। अब यसमा यस्तो हो। अहिले चाहिँ बेलुकाको ठ्याक्क 6 बजेको छ। हामी हिँडेको पनि धेरै भइसक्यो। बिहान चाहिँ हामी 8-9 बजीतिर हिँडेको होइन धनगढीबाट। अहिले चाहिँ ठ्याक्कै 6 बजे छ। अहिले इमिलिया पुग्न लागेको छौँ हामी। अब हाम्रो यात्रा चाहिँ सायद
साइड फर्किने रोड पल्टी भरल
हामी बुटवलमा गएर खाना खान्छौँ होला होइन।
पानी परेको साइड पल्टी भरल मेरो पल्टी भरल पुरा पानी भरल
अब बेलुका बेलुका हुँदैछ सायद। अब अँधेरो कतिकोसम्म हुन्छ त्यहाँसम्म तपाईँहरूलाई देखाउने छु। साह्रै अँधेरो भइहाल्यो भने त ब्लग गर्न अलि मिल्दैन होला, हेर्दै गर्नु होला। अनि अब चाहिँ अहिले चाहिँ हामी इमिलिया ठ्याक्कै हामी इमिलिया पुग्न लाग्छौँ।
ठीक है,
अब सबैजना गफमा छन्, यात्रा जारी नै छ।
पूरा खराब
कोही इमिलियातिर पुग्ने पुग्ने बेला भएको छ यो।
चिया खाने
अब ठ्याक्कै हामी भनौँ न अब इमिलिया नै पुग्यौँ भन्दा चाहिँ फरक पर्दैन।
चिया खाऊ न।
अब अहिले चाहिँ हामी दाङको रिहार भन्ने ठाउँमा पुगेका छौँ। अहिले खाजा नास्ता यसो नास्ता चिया पानी खाऊँ भन्ने यो भनेको दाङको रिहारमा हो। हामी यहाँ चिया नास्ता खाएर हिँड्ने है।
हजुर हजुर,
रिहारमा रिहारको चियाको टेस्ट लिने, नास्ता टेस्ट गर्ने।
एकदम बहुत राम्रो लाग्यो। चिसो एकदम परिछ, त्यति गरम छैन।
हो, हाम्रो यो कृषि सर पनि झर्नुभयो गाडीमा। अब भोक लागेको है।
चले आंधी चले हो।
रिहारको मन्दिर, जय हो भगवान। रिहारको मन्दिरै हो?
यही हो।
ए जय हो माता। अहिले चाहिँ हामी रिहारको मन्दिर पुगेछौँ।
एक कुइन्टल कति किलो छ के ढुङ्गा?
हामी अहिले चाहिँ लमही पुगिसकेका छौँ। अब यो लमही पुगिसक्यो, अँध्यारो भइसक्यो होइन। तपाईँहरूलाई अब अहिले चाहिँ अलिकति उज्यालो भएको हुनाले मैले तपाईँहरूलाई यो देखाइरहेको छु। अब चाहिँ अँध्यारो भयो।
रात 4 बजे।
यो चाहिँ लमही बजार पुग्ने लागेको छ। अब
होटल के ऊपर पूरा पार्टी करना है।
यता अँध्यारै छ है।
अब हामी अलिक खिच्नु पर्यो
के खिच्ने हो?
भिडियो।
कहाँ छ भिडियो?
आवाज कटैले त लमही बजार भनेर यार।
लमही बजार त हो यो।
त्यही त।
अहिले चाहिँ हामी यहाँ रिहारमा चिया नास्ता खाएर अब चाहिँ हिँड्न लाग्छौँ हामी। हाम्रो चाहिँ टार्गेट चाहिँ अब चाहिँ हामी बुटोलमा गएर खाना खानेछौँ होइन। अब चाहिँ अँध्यारो हुन्छ होइन। अब अहिलेसम्मको यात्रामा हुनुभयो, म तपाईँलाई अर्को एपिसोडमा फेरि पनि देखाउनेछु। अहिलेलाई चाहिँ आजको ब्लग यहीँ इन्ड गर्छु। तपाईँहरू सबैजना हेरिदिनु भयो होइन। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। म भोलि बिहान फेरि हामी बुटोलदेखिको यात्रा तपाईँलाई देखाउनेछु। हवस् त, नमस्ते, बाई बाई।